बालेनले दिए रविलाई झड्का, आयो नयाँ ट्विस्ट र नयाँ दलको समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पछिल्लो समय आफ्नो राजनीतिक सक्रियतालाई निकै तीव्रता दिएका छन्। आफ्नै नेतृत्वमा नयाँ राजनीतिक दल गठन गर्ने तयारी स्वरूप उनले विभिन्न राजनीतिक दलका नेता, सञ्चारकर्मी, जेनजी पुस्ताका प्रतिनिधि र कलाकारहरूसँगको संवादलाई सघन बनाएका हुन्। यसै सिलसिलामा ललितपुरको कुपण्डोलस्थित एक निजी निवासमा बुधबार अबेर रातिसम्म मेयर शाहले विभिन्न पक्षसँग सामूहिक तथा छुट्टा छुट्टै छलफल गरेका छन्। स्रोतका अनुसार यो छलफलको श्रृङ्खला आज पनि जारी रहने बुझिएको छ। बुधबारको बैठकमा मेयर शाहसँग राप्रपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र जेनजेजी फ्रन्टका प्रतिनिधिहरूको उपस्थिति थियो। छलफलमा सहभागी हुने प्रमुख व्यक्तित्वहरूमा रेशमलाल चौधरी, नागरिक उन्मुक्ति पार्टीका नेता, मिलन पाण्डे, विवेकशील साझाका पूर्व नेता, रक्षा बम, जेनजी फ्रन्टकी संयोजक, सागर ढकाल, अघिल्लो निर्वाचनमा शेरबहादुर देउवा विरुद्ध प्रतिस्पर्धा गरेका युवा नेता, सञ्चारकर्मीहरू सुरज सिंह ठकुरी र ऋषि धमला। कंग्रेस नेता चन्द्र भण्डारीले पनि बालेनलाई भेटेको चर्चा सामाजिक सञ्जालमा चले पनि भण्डारीले भने आफूले भेट नगरेको प्रष्ट पारेका छन्। नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरीले भने बालेनको प्रस्तावबारे जानकारी दिँदै भने पुराना दलहरूको विकल्पमा नयाँ शक्तिहरू एक भएर निर्वाचनमा जानुपर्छ भन्ने बालेनजीको मुख्य प्रस्ताव थियो। आफ्नै नेतृत्वमा दल र लौरो चुनाव चिन्ह। पछिल्लो समय रासोपा सभापति रवि लामिछानेसँगको वार्ता निष्कर्षमा पुग्न नसकेपछि बालेनले आफ्नै नेतृत्वमा पार्टी अघि बढाउने रणनीति लिएको देखिन्छ। छलफलमा सहभागी एक स्रोतका अनुसार बालेन देश विकास पार्टीको नेतृत्व आफै सम्हाल्ने र लौरो चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रने मुडमा छन्। स्मरण रहोस्, हाल सन्ध्या खनाल अध्यक्ष रहेको देश विकास पार्टी पहिले अनन्तराज घिमिरेको नेतृत्वमा रहेको हाम्रो नेपाली पार्टीको अद्यावधिक स्वरूप हो। बालेनले काठमाडौँको मेयर पद पनि लौरो चिन्हबाटै जितेका कारण सोही पहिचानलाई निरन्तरता दिन चाहेका हुन्। रविको नेतृत्व अस्वीकार गर्ने संकेत। गत सोमबार कमल पोखरीमा रवि लामिछाने र बालेन शाहबीच लामो संवाद भएको थियो। उक्त भेटमा रविले बालेनलाई सरकारको नेतृत्व गर्न र आफूले पार्टीको नेतृत्व सम्हाल्ने प्रस्ताव राखेको चर्चा थियो। तर बुधबारको कुपण्डोल छलफलमा बालेनले कसैको मातहतमा नरही आफ्नै नेतृत्वमा जेनजी सहितका शक्तिहरू समेट्ने अडान देखाएका छन्। छलफलमा सहभागी एक नेताले भने, उहाँको कुरा सुन्दा रविजीसँग संवाद भए पनि नेतृत्व अरूलाई सुम्पिने पक्षमा उहाँ देखिनुहुन्न। उहाँ आफैले कमान्ड गर्ने सोचमा हुनुहुन्छ। ओलीको निर्वाचन क्षेत्रबाट लड्ने घोषणा। छलफलका क्रममा मेयर शाहले सञ्चारकर्मी ऋषि धमलासँग रोचक संवाद गरेका छन्। बालेनले आगामी निर्वाचनमा आफू झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्ने बताएका छन्। यो क्षेत्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। बालेनले धमलासँग ठट्टा गर्दै भने, म झापा 5बाट चुनाव लड्छु, तपाई कहाँबाट लड्नुहुन्छ? यसरी बालेनले पुराना स्थापित नेताहरूको गढमै पुगेर चुनौती दिने संकेत दिएका छन्, जसले आगामी राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग पैदा गर्ने निश्चित देखिन्छ। बालेनले दिए रविलाई झड्का, आयो नयाँ ट्विस्ट र नयाँ दलको समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पछिल्लो समय आफ्नो राजनीतिक सक्रियतालाई निकै तीव्रता दिएका छन्। आफ्नै नेतृत्वमा नयाँ राजनीतिक दल गठन गर्ने तयारी स्वरूप उनले विभिन्न राजनीतिक दलका नेता, सञ्चारकर्मी, जेनजी पुस्ताका प्रतिनिधि र कलाकारहरूसँगको संवादलाई सघन बनाएका हुन्। यसै सिलसिलामा ललितपुरको कुपण्डोलस्थित एक निजी निवासमा बुधबार अबेर रातिसम्म मेयर शाहले विभिन्न पक्षसँग सामूहिक तथा छुट्टा छुट्टै छलफल गरेका छन्। स्रोतका अनुसार यो छलफलको श्रृङ्खला आज पनि जारी रहने बुझिएको छ। बुधबारको बैठकमा मेयर शाहसँग राप्रपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र जेनजेजी फ्रन्टका प्रतिनिधिहरूको उपस्थिति थियो। छलफलमा सहभागी हुने प्रमुख व्यक्तित्वहरूमा रेशमलाल चौधरी, नागरिक उन्मुक्ति पार्टीका नेता, मिलन पाण्डे, विवेकशील साझाका पूर्व नेता, रक्षा बम, जेनजी फ्रन्टकी संयोजक, सागर ढकाल, अघिल्लो निर्वाचनमा शेरबहादुर देउवा विरुद्ध प्रतिस्पर्धा गरेका युवा नेता, सञ्चारकर्मीहरू सुरज सिंह ठकुरी र ऋषि धमला।
कंग्रेस नेता चन्द्र भण्डारीले पनि बालेनलाई भेटेको चर्चा सामाजिक सञ्जालमा चले पनि भण्डारीले भने आफूले भेट नगरेको प्रष्ट पारेका छन्। नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरीले भने बालेनको प्रस्तावबारे जानकारी दिँदै भने, पुराना दलहरूको विकल्पमा नयाँ शक्तिहरू एक भएर निर्वाचनमा जानुपर्छ भन्ने बालेनजीको मुख्य प्रस्ताव थियो। आफ्नै नेतृत्वमा दल र लौरो चुनाव चिन्ह। पछिल्लो समय रासोपा सभापति रवि लामिछानेसँगको वार्ता निष्कर्षमा पुग्न नसकेपछि बालेनले आफ्नै नेतृत्वमा पार्टी अघि बढाउने रणनीति लिएको देखिन्छ। छलफलमा सहभागी एक स्रोतका अनुसार बालेन देश विकास पार्टीको नेतृत्व आफै सम्हाल्ने र लौरो चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रने मुडमा छन्। स्मरण रहोस्, हाल सन्ध्या खनाल अध्यक्ष रहेको देश विकास पार्टी पहिले अनन्तराज घिमिरेको नेतृत्वमा रहेको हाम्रो नेपाली पार्टीको अद्यावधिक स्वरूप हो। बालेनले काठमाडौँको मेयर पद पनि लौरो चिन्हबाटै जितेका कारण सोही पहिचानलाई निरन्तरता दिन चाहेका हुन्। रविको नेतृत्व अस्वीकार गर्ने संकेत। गत सोमबार कमल पोखरीमा रवि लामिछाने र बालेन शाहबीच लामो संवाद भएको थियो। उक्त भेटमा रविले बालेनलाई सरकारको नेतृत्व गर्न र आफूले पार्टीको नेतृत्व सम्हाल्ने प्रस्ताव राखेको चर्चा थियो। तर बुधबारको कुपन्डोल छलफलमा बालेनले कसैको मातहतमा नरही आफ्नै नेतृत्वमा जेनजी सहितका शक्तिहरू समेट्ने अडान देखाएका छन्। छलफलमा सहभागी एक नेताले भने, उहाँको कुरा सुन्दा रविजीसँग संवाद भए पनि नेतृत्व अरूलाई सुम्पिने पक्षमा उहाँ देखिनुहुन्न। उहाँ आफैले कमान्ड गर्ने सोचमा हुनुहुन्छ। ओलीको निर्वाचन क्षेत्रबाट लड्ने घोषणा। छलफलका क्रममा मेयर शाहले सञ्चारकर्मी ऋषि धमलासँग रोचक संवाद गरेका छन्। बालेनले आगामी निर्वाचनमा आफू झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्ने बताएका छन्। यो क्षेत्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। बालेनले धमलासँग ठट्टा गर्दै भने, म झापा 5बाट चुनाव लड्छु, तपाई कहाँबाट लड्नुहुन्छ? यसरी बालेनले पुराना स्थापित नेताहरूको गढमै पुगेर चुनौती दिने संकेत दिएका छन्, जसले आगामी राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग पैदा गर्ने निश्चित देखिन्छ।